All new YY Quick, hot and spicy. Enter the Spice Verse. Real फ्रुट्सबाट बनेको रियल जुस, त्यसैले त रियल जुस रियल हो नि। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। आजको जमानाको भरपर्दो PPR pipe तथा फिटिङ्स, नेपा टप, सब ठिकठाक। स्टाइल पावर, स्पिड घुम्न जुम, साथमा हिरो जुम। ग्लोबल IME bank, सबैका लागि ब्याङ्क। 20 वर्ष र 20 करोड बोरा उत्पादनको अनुभव, मेरो देश मेरो Jagadamba cement.
Proud to be associated with कान्तिपुर समाचार।
नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म सुरेन्द्र कटेल। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। अन्तरिम सरकारले सुशासन र निर्वाचनलाई नै अर्जुन दृष्टि बनाएको प्रधानमन्त्री सुशीला कार्कीको प्रश्नोक्ति, चुनाव सार्ने वा रोक्ने जस्ता हल्ला पूर्णतः निराधार र भ्रमपूर्ण रहेको भनाई। बाक्लो हुस्सु र चिसो हावा चलेपछि महोत्तरीको जनजीवन प्रभावित। चिसो छल्न स्थानीयले पराल र गुइठाको सहारा लिँदा शीतलहरबाट जोगाउन तयारी थालिसकिएको स्थानीय सरकारको दावी। पाकिस्तानको विशेष अदालतद्वारा तोसाखाना सम्बन्धी भ्रष्टाचार प्रकरणमा पूर्व प्रधानमन्त्री इमरान खानलाई 17 वर्ष जेल सजायको फैसला, 1 करोड 64 लाख जरिवाना। र साफ क्लब महिला च्याम्पियनसिपको उपाधिका लागि आज एपीएफ क्लब र भारतको इस्ट बङ्गाल प्रतिस्पर्धा गर्दै उपाधि कब्जा गर्न दुवै टोलीको लक्ष्य। महोत्तरी सहित मधेसका विभिन्न जिल्लामा बाक्लो हुस्सु, चिसो हावा र घट्दो तापक्रमका कारण जनजीवन कष्टकर बनेको छ। चिसोले सबैभन्दा बढी असर बालबालिका र ज्येष्ठ नागरिकमा परेको छ। बिहानदेखि बेलुकासम्म बाक्लो हुस्सु लाग्ने, मौसम धुम्मिने र शीतलहर चल्ने क्रम जारी छ। तापक्रम लगातार घट्दै जाँदा सर्वसाधारणको दैनिकी समेत प्रभावित भएको छ। शीतलहरसँगै चिसो बढेपछि बालबालिका, ज्येष्ठ नागरिक, बिरामी, सुत्केरी तथा गर्भवती महिला बढी प्रभावित भएका छन्। चिसो छल्न स्थानीय पराल, भुस, दाउरा र गुइठा बालेर आगो ताप्दै जाडो छल्न कोसिस गरिरहेका छन्।
शीतलहरी बढ़ि गेलै। आब जैसे धुनी लगै छै, किछु जरना उरना दितै तब ने चौक चौराहा पर लोक फूकिके तपिते रहितै।
घरो द्वारके समस्या भी है, माल जालके समस्या अलगे है। माल जाल उघारे है, जाड़मे रहै है। आ जकरा सब चीज चिन्है छै ओकरा सब चीज दै छै। हमरा सबके न है कोइ तऽ हमरा सबके कोइ नहि दै है। आगाँ पाछाँ हमरा सबके आदमी न है। जीत लेलकै, जकरा पीछे आदमी है ओकरा सबके दै छै। हमरा सबके नहि तऽ हमरा सबके कथू नहि दै है।
हरेक वर्ष शीतलहरका कारण गरिब तथा विपन्न समुदायका मानिसले ज्यानै गुमाउँदै आए पनि सम्बन्धित निकायले पर्याप्त ध्यान नदिएको स्थानीयको दुखेसो छ। तर स्थानीय सरकार र जिल्ला विपद व्यवस्थापन समितिले चिसोबाट स्थानीयलाई जोगाउन तयारी थालिसकेको दाबी गर्छन्।
पहिलादेखि नै चिसोमा जुन पीडितहरूको लागि हामीहरू दाउरा खरिद गर्ने र गाउँ गाउँमा हामी दाउराको व्यवस्थापन गरेका छौँ र विपदको बैठकमा हामी सिडिओ साहेबसँग पनि समन्वय गरेर एकचोटि अति गरिबहरूलाई चाहिँ कम्बलहरूको व्यवस्थापन पनि योपालि हामीले राखेका छौँ।
शीतलहरको सम्बन्धमा जिल्ला विपद व्यवस्थापन समितिको मिटिङमा नै हामीले चाहिँ प्रत्येक पालिकाहरूलाई चाहिँ न्यानो कपडाको व्यवस्थापन गर्ने र दाउराको लागि चाहिँ डिभिजन कार्यालयलाई चाहिँ व्यवस्थापन गर्ने निर्देशन दिएको छु। सोही बमोजिम पत्राचार पनि हामीले गरिसकेका छौँ।
चिसो बढेसँगै स्वास्थ्य संस्थाहरूमा बिरामीको चाप समेत बढ्न थालेको छ। रुगाखोकी, ज्वरो तथा श्वास प्रश्वास सम्बन्धी समस्या लिएर अस्पताल आउने बिरामी बढेको स्वास्थ्यकर्मीहरू बताउँछन्। प्रधानमन्त्री सुशीला कार्कीले जेनजी आन्दोलनको भावना अनुसार अन्तरिम सरकारले सुशासन र निर्वाचनलाई नै अर्जुन दृष्टि बनाएको प्रश्न पार्नु भएको छ। तोकिएकै समयमा निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन गराउन सरकार दृढ रहेको उहाँले उल्लेख समेत गर्नुभयो। आफ्नो नेतृत्वमा सरकार गठन भएको 100 दिन पुगेको अवसरमा सन्देश प्रवाह गर्दै प्रधानमन्त्री कार्कीले चुनाव सार्ने वा सोचे जस्ता हल्ला पूर्णतः निराधार र भ्रमपूर्ण रहेको बताउनुभयो। उहाँले आगामी 21 फागुनको निर्वाचनलाई परिवर्तनको ढोका उगार्ने राष्ट्रिय अनुष्ठानका रूपमा सम्पन्न गर्न आह्वान समेत गर्नुभयो।
2082 फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचन अब केवल एउटा कार्यतालिका मात्र रहेन। यो हाम्रो देशलाई स्थिरता दिने र नयाँ युगको सुरुवात गर्ने एकमात्र निर्विकल्प मार्ग हो। म तपाईहरूलाई आश्वस्त पार्न चाहन्छु, चुनाव सार्ने वा रोक्ने जस्ता हल्लाहरू पूर्णतः निराधार र भ्रमपूर्ण छन्।
आगामी निर्वाचनले नेपालको राजनीतिमा नयाँ स्वच्छ र सुनौलो अध्यायको सुरुवात गर्ने प्रधानमन्त्री कार्कीको दावी छ। निर्वाचनका लागि सुरक्षाको सवालमा सरकारले कुनै कसर बाँकी नराखेको दावी गर्दै प्रधानमन्त्री कार्कीले एकीकृत निर्वाचन सुरक्षा योजना स्वीकृत भइसकेको र नेपाली सेनाको परिचालन सुनिश्चित गरिएको जानकारी दिनुभएको छ। जेनजी आन्दोलनका क्रममा लुटिएका 1342 थानमध्ये अधिकांश हतियार बरामद गरिसकेको र अन्य 32 थान हतियार पनि प्रहरीले नियन्त्रणमा लिएको उहाँको भनाइ छ। प्रधानमन्त्री कार्कीका अनुसार क्षतिग्रस्त भएका 465 प्रहरी कार्यालयहरूलाई पुनः सञ्चालनमा ल्याइएको छ भने निर्वाचन आयोगलाई आवश्यक 6 अर्ब 73 करोड रुपियाँ बजेट सुनिश्चित गरिएको जनाइएको छ। के नेपालमा फेसबुक मोनिटाइजेसन बन्द भएको हो? पछिल्लो समय सामाजिक सञ्जाल प्लेटफर्म फेसबुकले नेपालमा कन्टेन्ट मोनिटाइजेसन बन्द गरेको खबर चर्चामा छ। फेसबुक पेज तथा क्रिएटरहरूको ड्यासबोर्डमा your ability to earn is limit र local legal requirement or government request जस्ता सूचना देखिन थालेपछि यस्तो खबर फैलिएको हो। तर वास्तविकता भने फरक छ। तर जुन हिसाबले पछिल्लो समय नेपालमा मोनिटाइजेसन बन्द भयो भन्ने हल्ला छ, त्यो हल्ला मात्र हो।
नेपालमा फेसबुकले भदौ तेस्रो साताबाट मोनिटाइजेसन सुरु गरेको थियो, जसअनुरूप अहिले धेरैले फेसबुकमा कन्टेन्ट हालेर रकम कमाइरहेका छन्। तर जुन हिसाबले पछिल्लो समय नेपालमा मोनिटाइजेसन बन्द भयो भन्ने हल्ला छ, त्यो गलत हो। यद्यपि केही फिचर परिवर्तन भए पनि त्यसले नेपाली क्रिएटर्सहरूलाई फरक भने पार्ने छैन। यसअघि मोनिटाइज्ड भएका फेसबुक अकाउन्टहरूमा सब्सक्रिप्सन भन्ने अप्सन थियो, अर्थात् कसैले क्रिएटरलाई सब्सक्राइब गरेको छ भने उसले सब्सक्राइब गरेकाहरूका लागि मात्र भनेर छुट्टै कन्टेन्ट बनाउन सक्थ्यो। यसका लागि सब्सक्राइब गर्नेहरूले निश्चित शुल्क समेत तिर्नु पर्थ्यो र यो रकम क्रिएटर्सहरूलाई जान्थ्यो। तर यो फिचर नेपालमा भने प्रयोगमा थिएन। खासमा अहिले फेसबुकमा नेपालबाट यो अप्सन हटेको छ। त्यही जानकारी दिन फेसबुकले मोनिटाइजेसन लिमिटेड भनेर नोटिफिकेसन दिएको हो।
खासमा चाहिँ मोनिटाइजेसन बन्द भएको होइन, यो चाहिँ फेसबुकले दिने कन्टेन्ट मोनिटाइजेसनको प्रोसेसभित्रका सर्टेन फिचर्सहरू चाहिँ डिसेबल भएको हो, जुन चाहिँ नेपालमा चाहिँ पहिला थियो। त्यो भइकन पनि त्यहाँबाट मान्छेहरूले खासै कमाइरहेका थिएन, किनभने त्यो युज गर्ने त्यो च्यानलै थिएन। त्यो चिज चाहिँ अहिले के भयो भने चाहिँ फेसबुकले चाहिँ आधिकारिक रूपमा चाहिँ यो तपाईँहरूको कन्ट्रीमा युज पनि भएन र त्यसलाई चाहिँ गभर्मेन्टको पोलिसीसँग अबाइड पनि भएन भनेर चाहिँ लिमिटेसन देखाइदिएको मात्र हो। तर नेपालीले धेरैजसो अर्न गर्ने एउटा फिचर छ कन्टेन्ट मोनिटाइजेसन भन्नु, जुन तपाईँले फोटो, भिडियो, रिल्स छ, त्यो रिल्सबाट राखेर अर्न गर्ने जुन एउटा स्ट्रिम छ त्यो चाहिँ अफ भएको चाहिँ होइन।
फेसबुक पेज तथा क्रिएटरहरूको ड्यासबोर्डमा your ability to earn is limited र local legal requirement or government request जस्ता सूचना देखिन थालेपछि नेपालबाट मोनिटाइजेसन बन्द भएको खबर फैलिएको हो। तर अहिले मोनिटाइजेसन भएका कुनै कुनै अकाउन्टहरूमा भने कहिले ड्यासबोर्डमा मोनिटाइज भएका रकम नदेखिने लगायत केही क्षणिक समस्या देखिन भने सक्छ, तर मोनिटाइजेसन बन्द भने भएको होइन।
एकदमै लिमिटेड टाइम भयो फेरि हाम्रो इनरोल भएको नेपालमा, त्यही भएर बिग प्लान गरे हुन्छ नि त जाइन्ट कम्पनीजहरूले, त्यही भएर हटाइहाल्ने अवस्था अहिले होइन। तर केही टुल्सहरू अन एन्ड अफ हुन्छ खासमा, जस्तो मेटाको मोनिटाइजेसन भनेको हजुरको एउटा मात्रै सिङ्गल चिज होइन कि, त्यसमा चाहिँ कम्बाइन्ड प्रोग्राम हो यो भनेको। यसमा चाहिँ कुनै एउटा मेथड मात्रै हट्ने अथवा आउने भन्ने चाहिँ भइरहेको हुनसक्छ। त्यही भएर इभन फ्युचरमा पनि हामी चाहिँ केही टुल्स थपियो अथवा केही हटायो भन्ने देख्न सक्छौँ। कोरमा चाहिँ मलाई रेभेन्यू जेनेरेट हुने टुल्सहरू भनेको मैले रिलमा एड देखाएर पाउने मोनिटाइजेसन अथवा स्टार्सबाट जुन गिफ्ट पाएर हामी पाउँछौँ टिकटक जस्तो, त्यो चिज चाहिँ हटेको होइन। त्यसले चाहिँ अहिले रेभेन्यू स्टिल जेनेरेटेड छ, लिमिटेसन्सलाई त्योसँग जोड्न भएन।
अहिले फेसबुकले केही फिचर भने परिवर्तन गरेको छ, जस्तो फेसबुकको नयाँ नियम अनुसार अब मोनिटाइजेसनका लागि क्रिएटर्सहरूले 90 दिनभित्र कम्तीमा 3वटा रिल अपलोड गर्नुपर्ने, 10,000 फलोवर्स हुनुपर्ने र 28 दिनभित्र 1,50,000 भ्युज हुनुपर्ने मापदण्ड तोकेको छ।
हामीसँग समाचार अझै बाँकी छन्, तर अहिले बेला भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। आधारभूत विकासको पहिलो शर्त हो सडक। यसपछि मात्रै विकासका अरू सम्भावनाहरू खुल्दै जान्छन्। तर रुकुम पूर्वमा केही यस्ता गाउँ बस्ती छन् जसले अहिले पनि सडक र सवारी पर्खिरहेका छन्।
सडकको पहुँच नपुगेका रुकुम पूर्वका गाउँ बस्तीका नागरिकको दैनिकी कष्टकर त छ नै, स्थानीय उत्पादनका लागि बजारको पहुँच समेत कठिन छ।
जिल्लाका 3वटा पालिका मध्ये भूमे गाउँपालिकामा मात्रै सबै वडामा सडक पुगेको छ। बाँकी 2वटा पालिका पुथा उत्तरगङ्गा र सिस्नेका केही वडामा अहिलेसम्म पनि सडक सुविधा नहुँदा स्थानीयलाई सास्ती छ। पुथा उत्तरगङ्गाका 14 वडा मध्ये 7 वटामा मात्रै सडकको सहज पहुँच पुगेको छ। त्यस्तै सिस्ने गाउँपालिकाको वडा नम्बर 1 र 2 मा पनि सडक नपुग्दा सर्वसाधारणको दैनिकी कष्टकर छ।
बाटोघाटो केही पनि छैन। अब जाने कसरी, अब कसरी सुन्तला लग्ने हजुरको, कसरी स्याउ लग्ने, बाटो छैन। अब गाडी आउने अब ऊ पनि छैन।
सडक नहुँदा दैनिक उपभोग्य सामान मान्छे आफैले अथवा घोडा खच्चडमा बोकाएर ल्याउनु पर्ने बाध्यता यी ठाउँका नागरिकलाई छ। दुःख विराम पर्दा पनि मान्छेकै काँधको भर छ। चुनावका बेला भोट माग्न आउनेले बाटो बनाउँछौँ, मोटर पुर्याउँछौँ भन्ने, तर पछि अर्को चुनावसम्म फर्केर नआउने गुनासो यस भेगका नागरिकको छ। पुथा उत्तरगङ्गा 2 पेल्मासम्म सडकको ट्र्याक खोल्न नै बाँकी छ भने वडा नम्बर 1 मैकोटमा सानीभेरी नदीमा पुल नहुँदा पानीको बहाव बढ्ने बित्तिकै सडक चल्न मुस्किल पर्छ। त्यस्तै वडा नम्बर 3, 4, 7, 8 र 9 का बस्तीसम्म जाने सडकको ट्र्याक जसोतसो खोलिए पनि सवारी चल्ने अवस्था छैन भने सिस्नेको 1 र 2 मा सडकको छेउ टुप्पो नै पुगेको छैन।
बाटोघाटो नहुँदाखेरि धेरै नै गाह्रो छ। हामी एक ठाउँबाट अर्को ठाउँ जानलाई पनि हिँडेरै जानुपर्छ, सामानहरू बोकेरै लानुपर्छ। बिरामी पर्दाखेरि पनि बिरामीलाई बोकेर नै लानुपर्छ।
ठूलो लागतमा काम गर्नुपर्ने भएकाले पालिका एक्लैले सडक र पुल निर्माणको काम गर्न बजेट अभाव हुने स्थानीय सरकार बताउँछ। दाङबाट रोल्पा हुँदै रुकुम पूर्वको मैकोटलाई जोड्ने निर्माणाधीन शहीद मार्गले गति लिएमा धेरै हदसम्म यस भेगको आवत जावत सहज हुनेछ। तर यस बाहेक पनि धेरै क्षेत्रमा सडक निर्माणको काम गर्नुपर्ने हुन्छ। ट्र्याक मात्रै खोलिएका ठाउँमा सडक सुविधा पुर्याउन झन्डै आधा दर्जन पुलहरू बनाउनु पर्ने देखिन्छ।
सानो लगानीले बाटाहरू निर्माण बन्ने स्थिति छैन। स्थानीय तहहरूले अधिकतम रूपमा आफ्नो पुँजीलाई परिचालन गरेर सबै ठुला आयोजनाहरू यो सडक पूर्वाधारमा लगानी गर्न सक्ने अवस्था छैन। हामीले हाम्रा सबै निर्णयहरू सङ्घ र प्रदेशलाई गर्ने अनुरोधहरू सबै चाहिँ यो टुक्रे आयोजनाभन्दा ठुला आयोजनाहरूमा सङ्घ र प्रदेश सरकारले चाहिँ आफ्नो प्राथमिकता राखोस् भनेर हामीले पहिलो नम्बरमा राखेर पठाएका छौँ।
सडक सुविधा पुगेपछि यहाँका जनताको दैनिकी त सहज हुनेछ नै, साथसाथै ढोरपाटन शिकार आरक्षण क्षेत्रभित्र पर्ने पुथा उत्तरगङ्गा र सिस्नेका यी ठाउँहरूमा पर्यटन विकासमा पनि ठूलो टेवा पुग्ने देखिन्छ। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पूर्व।
अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, अमेरिकाले ग्रिन कार्ड लटरी कार्यक्रम अर्थात् डिभी तत्कालका लागि बन्द गरेको छ, तपाईँको मत के छ? ए अवसरमा अवरोध, बी नेपाली पनि प्रभावित भए, डी ट्रम्पको के भर, डी केही भन्न चाहन्न। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। तपाईँले kantipurtv.com वा kantipur.com गएर आफ्नो मत व्यक्त गर्न सक्नुहुनेछ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानको रावलपिण्डी स्थित विशेष अदालतले पूर्व प्रधानमन्त्री एवं तेहरिक ए इन्साफ पार्टीका संस्थापक इमरान खान र पत्नीलाई भ्रष्टाचारको आरोपमा 17 वर्षको जेल सजाय सुनाएको छ। अदालतले तोसाखाना सम्बन्धी भ्रष्टाचार प्रकरणको दोस्रो मुद्दामा इमरान खान र उहाँकी पत्नी बुसरा बीबीलाई 17-17 वर्षको जेल सजाय सुनाएको हो। इमरान खानलाई आपराधिक विश्वासघात अन्तर्गत 10 वर्ष र भ्रष्टाचार निवारण कानुन अनुसार थप 7 वर्षको सजाय सुनाइएको हो। यसका साथै दुवैजनालाई 1 करोड 64 लाख रुपियाँ जरिवानाको फैसला पनि गरिएको छ। जरिवाना नतिरे थप जेल सजाय भोग्नुपर्ने अदालतले उल्लेख गरेको छ। सन् 2021मा इमरानले साउदी अरबका राजकुमारबाट एक बहुमूल्य गहना उपहार पाउनु भएको थियो। उक्त गहनाको वास्तविक मूल्य 7 करोड 15 लाख पाकिस्तानी मूल्य भए पनि 58 लाख रुपियाँमा खरिद गरेर नियमको उल्लङ्घन गरेको मानिएको छ। इमरान खान सन् 2023 देखि विभिन्न अभियोगमा जेलमा हुनुहुन्छ। यसअघि सन् 2025मा अल कादिर ट्रस्ट प्रकरणमा उहाँलाई 14 र उहाँकी पत्नीलाई 7 वर्षको जेल सजाय सुनाइएको थियो। तोसाखाना प्रकरणको पहिलो मुद्दामा भने इस्लामाबाद उच्च अदालतले सजाय सुनाउन रोक लगाएको छ। दोस्रो मुद्दामा भएको फैसला विरुद्ध उच्च न्यायालयमा कानुनी चुनौती दिने तयारी खानका वकिलहरूले गरेका छन्।
खेल समाचार अझै बाँकी छन्, पालो भएको छ ब्रेकको।
खेलकुद समाचार।
साफ महिला क्लब च्याम्पियनसिपको फाइनलमा आज उपाधिका लागि नेपालको एपीएफ क्लबले भारतको इस्ट बङ्गालको सामना गर्नेछ। लिग चरणका खेलमा कुनै पनि गोलको सामना नगरेका यी टिम बीच आज उपाधि भिडन्त हुनेछ। फाइनल खेल साँझ 5 बजे दशरथ रङ्गशालामा सुरु हुनेछ। दक्षिण एसियाली क्षेत्रमा पहिलो पटक आयोजना भएको क्लबको प्रतियोगितामा दुवै टिम पहिलो ऐतिहासिक उपाधिको खोजीमा छन्। इस्ट बङ्गाल लिग चरणमा शीर्ष टोलीको रूपमा फाइनलमा पुगेको थियो। उसले 4 खेलमा 3 जित र 1 बराबरी सहित 10 अङ्क जोडेको थियो। एपीएफले 4 खेलमध्ये 2 जित र 2 बराबरी सहित 8 अङ्क जोडेर फाइनलमा स्थान बनाएको थियो। लिग चरणमा दुवै टिमले गोल रहित बराबरी खेल्दै अङ्क बाँडेका थिए। इस्ट बङ्गालसँग 3 अफ्रिकी मूलका उत्कृष्ट खेलाडी छन्। युगान्डाकी फजिला इक्वापुटले अहिलेसम्म 7 गोल गरेकी छिन्। उनी जारी प्रतियोगितामा सबैभन्दा धेरै गोल गर्ने खेलाडी भएको कारण एपीएफले आज उनीसँग अतिरिक्त सतर्कता अपनाउनु पर्ने देखिन्छ। एपीएफकी रश्मि घिसिङ र इस्ट बङ्गालका सुलञ्जनाले समान 3-3 गोल गरेका छन्। यी खेलाडी खेलको केन्द्रमा रहनेछन्। प्रतियोगितामा दक्षिण एसियाका भारत, नेपाल, बङ्गलादेश, भुटान र पाकिस्तानको घरेलु लिगको शीर्ष स्थान हासिल गरेका क्लबहरू सहभागी थिए। भुटानको लिग रोयल थिम्पू कलेजले जितेको भए पनि यो क्लबको व्यस्तताका कारण दोस्रो भएको क्लब ट्रान्सपोर्ट युनाइटेड साफको प्रतियोगितामा सहभागी बनेको हो। यता बङ्गलादेशको नसरिनको टिमका अधिकांश खेलाडीले आउँदो एसियन कप खेल्ने भएका कारण टिमले पहिलो रोजाइका धेरै खेलाडीलाई आराम दिएको थियो। नेपाली राष्ट्रिय महिला टोलीकी कप्तान सावित्रा भण्डारी साम्बाले 2 गोल गरेपछि अस्ट्रेलियाको महिला ए लिगमा वेलिङटन फिनिक्सले सिडनी एएफसी विरुद्ध कीर्तिमानी जित हात पारेको छ। आज बिहान सम्पन्न खेलमा वेलिङटन फिनिक्सले सिडनी एएफसीलाई 7-0ले पराजित गर्दै क्लब इतिहासकै सबैभन्दा ठूलो जित दर्ता गरेको हो। यो सिडनी एएफसीको इतिहासकै सबैभन्दा ठूलो पराजय समेत बनेको छ। खेलको सुरुदेखि नै वेलिङटनले पूर्ण नियन्त्रणमा जमाएको थियो। मनाइया इलियट, सावित्रा भण्डारी साम्बा र ग्रेस जेले गोल गरे भने सिडनीका टोरी टुमेथ र साराहा हन्टरबाट 2 आत्मघाती गोल हुन पुग्यो। वेलिङटनले तेस्रो मिनेट नपुग्दै अग्रता बनायो। टियाना रोबर्टसनले एलियटको प्रारम्भिक प्रहार बचाए पनि सिडनीको कमजोर मार्किङको फाइदा उठाउँदै एलियटले रिबाउन्डमा गोल गरिन्। 13औं मिनेटमा ब्रुक ननको उत्कृष्ट कर्नरमा साम्बाले हेड मार्फत गोल गर्दै फिनिक्सको अग्रता दोब्बर पारिन्। अस्ट्रेलियाको महिला ए लिगमा साम्बाको यो पहिलो गोल समेत थियो। पहिलो हाफ सकिनु अघि वेलिङटनले तेस्रो गोल थप्यो। कर्नरबाट आएको बल बक्सभित्र अल्झिए पनि ग्रेस जोलले शक्तिशाली प्रहार मार्फत गोलमा परिणत गरिन्। यो गोल जालेको सिजनको पहिलो तथा वेलिङटन फिनिक्स इतिहासको 100औं गोल पनि बन्न पुग्यो। दोस्रो हाफ सिडनीका लागि झनै कष्टकर रह्यो। जालेले दोस्रो गोल गर्दै संयुक्त रूपमा क्लब इतिहासकै सर्वाधिक गोलकर्ता बनिन्। पाँचौं गोल साम्बाको नाममा रह्यो। ननको सटिक थ्रु बलमा साम्बाले रोबर्टसनलाई सक्याउँदै सजिलै गोल गरिन्। अन्तिम 10 मिनटमा सिडनीले 2 आत्मघाती गोल गर्यो। यससँगै वेलिङटन फिनिक्सले सिडनी एएफसी विरुद्ध 7-0 को ऐतिहासिक जित दर्ता गरेको छ। यससँगै 6 खेलमा 2 अङ्क सहित 8 अङ्क जोडेको वेलिङटन लिगको 7औं स्थानमा पुगेको छ। 7 खेलमा 9 अङ्क जोडेको सिडनी छैटौं स्थानमा रहेको छ। इङ्ग्लिस प्रिमियर लिग अन्तर्गत आज राति 11:15 बजे हुने खेलमा लिभरपुल र टोटनहम हटस्पर बीच हेभीवेट भिडन्त हुँदैछ। आर्ने स्लटको टोलीले अहिले लयमा फर्किएको सङ्केत दिएको छ। त्यसैले मध्य टेबलका यी दुवै टोली आज राति जित निकालेर अङ्क तालिकाको शीर्ष स्थानतिर पुनरागमनको योजनामा हुनेछन्। थोमस फ्र्याङ्कको नेतृत्वमा रहेको टोटनहम सुधारको सङ्केतमा देखिए पनि फेरि सङ्कटमा फसेको छ। न्युक्यासल युनाइटेडसँगको प्रभावशाली कमब्याक बराबरी तथा ब्रेन्टफोर्ड र स्लाभिया प्राग विरुद्ध घरेलु मैदानमा जितपछि आत्मविश्वासमा देखिएको टोटनहम सिटी ग्राउन्डमा नटिङहम फोरेस्टसँग 3-0ले पराजित भएको थियो। प्रिमियर लिग तालिकाको मध्यतिर रहेको टोटनहम चौथो स्थानको चेल्सीभन्दा 6 अङ्कले पछाडि रहेको छ। यसले प्रशिक्षक फ्राङ्कको भविष्यबारे चर्चा बढाएको भए पनि हाल बोर्डको समर्थन उनकै पक्षमा छ। यद्यपि यस साता हार बेहोरेको टोटनहमले सन् 2025मा एउटै क्यालेन्डर वर्षमा सबैभन्दा धेरै 11 पटक घरेलु पराजयको खराब कीर्तिमान बनाउनेछ। लिभरपुल भने पछिल्ला दुई साताको मैदान बाहिरका घटनाक्रमपछि ब्राइटन विरुद्ध 2-0को जितसँगै पुनः लयमा फर्किएको छ।
वैकल्पिक खेलाडीका रूपमा मैदान प्रवेश गरेका मोहम्मद सलाहले ह्युगो एकिटिकेको गोलमा असिस्ट गरेका थिए। त्यसपछि उनले प्रिमियर लिगमा सर्वाधिक गोल योगदान 277 को नयाँ कीर्तिमान बनाएका छन्। हाल अफ्रिका कप अफ नेसन्सका लागि इजिप्ट टोलीमा आबद्ध सलाहको अनुपस्थितिमा पनि लिभरपुलले पछिल्ला 5 खेलमा हार बेहोरेको छैन। सातौं स्थानको लिभरपुल यस साता नतिजा अनुकूल आए शीर्ष 4मा उक्लन सक्ने अवस्थामा रहेको छ। च्याम्पियन्स लिगमा इन्टर मिलान विरुद्धको 1-0 जितले प्रशिक्षक आर्ने स्टलको टोलीको आत्मविश्वास भने बढाएको छ। टोटनहम विरुद्धका पछिल्ला 2 भेटमा लिभरपुलले समग्रमा 9-1 को शानदार जित निकालेको छ। टोटनहमका पापे सार र इभ्स बिस्सुमा अफ्रिका कप अफ नेसन्समा व्यस्त छन्। साथै डोमिनिक सोलाङ्के, डेजान कुलुसेस्भी, डेलिस्टी उडोजी र जेम्स म्यारिसन अझै चोटकै कारण बाहिर रहेका छन्। लिभरपुलतर्फ डोमिनिक सोबोस्ला चोटबाट म्यानफिट भइसकेका छैनन्। जो गोमेज मांसपेशी चोटका कारण अनुपस्थित रहेका छन्। यद्यपि कोनर ब्राडी निलम्बनबाट फर्किएका छन् भने जोरिमी फ्रिम्पोङ 2 महिनापछि टोलीमा समावेश भएका छन्। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।